नमस्कार हजुर सम्पूर्णलाई स्वागत छ हाम्रो YouTube channel share marketing नेपालमा। सदाको दिन जस्तै आजको नेप्से डेली मार्केट अपडेट र टेक्निकल एनालाइसिसको भिडियो लिएर उपस्थित भएको छु। बजारमा हामीले आज थोरै करेक्सन भएको देख्न सक्छौँ। 22 अङ्कको करेक्सन भएको छ आज। योभन्दा अगाडि निरन्तर केही कारोबार दिनसम्म हामीले बजारलाई चाहिँ बढिरहेको नै देखिरहेका थियौँ, तर आजदेखि चाहिँ त्यो बढिरहेको कुरामा चाहिँ केही ब्रेक लागेको छ, करेक्सन आएको छ। जुन यो टाइममा चाहिँ करेक्सन आउनु अलिकति स्वाभाविक पनि थियो, किनकि एउटा मेजर रेजिस्टेन्सको एरिया पनि भयो होइन। अनि बजार निरन्तर बढ्दै गर्दा होइन, बिचबिचमा प्रफिट बुक आउनु, प्रफिट बुकले करेक्सन ल्याउनु, त्यो एकदमै पोजिटिभ कुरा हो मार्केटको लागि। र हामीले बुझ्नुपर्ने कुरा के छ भने यो करेक्सनले मार्केटलाई कतिसम्म झार्न सक्छ त, हामीले कतिसम्मको घटाइलाई चाहिँ नर्मल करेक्सनको रूपमा लिने, त्यसको बारेमा चाहिँ हामीले आजको यो भिडियोमा चर्चा गर्नेवाला छौँ। र अब कतिपय साथीहरूलाई लाग्न सक्छ बजार फेरि पनि घट्ने भयो होइन, फेरि पनि 2100 को रेन्जमा पुगेर मार्केट चाहिँ अब फेरि तलतिर नै झर्ने भयो भन्ने पनि लागिरहेको हुनसक्छ होइन। त्यो हुनै सक्दैन भन्ने त छैन, त्यसका पनि केही कारणहरू हुन सक्छन् होइन। के के कारणले गर्दा चाहिँ बजार थप तलतिर जान सक्ने खतरा रहने गर्दछ, त्यसको बारेमा चर्चा गर्नेछौँ होइन। र टेक्निकल्ली मार्केटको अवस्था के कस्तो रहेको छ, आगामी दिनमा हामीले बजारमा गर्नुपर्ने चलाकीहरू के कस्ता रहेका छन्, त्यसको बारेमा डिटेलमा आजको यो भिडियोमा बुझ्नेछौँ। र आज होटल एन्ड टुरिज्म सेक्टर चाहिँ एकदमै राम्रो देखिएको छ। सो त्यस सेक्टरबाट चाहिँ अहिले मार्केटमा ट्रेड भइरहेका केही कम्पनीहरू रहेका छन्, त्यसमा हामीले ट्रेड गर्नको लागि चाहिँ कुन समयमा इन्ट्री गर्ने, कुन कुन कम्पनीमा अझैसम्म पनि मौका रहेको छ, त्यसको बारेमा चाहिँ हामीले केही टेक्निकल्ली पनि हेर्ने प्रयास चाहिँ गर्नेछौँ, केही इन्डिकेटरको प्रयोग गरेर। त्यस कारणले गर्दा चाहिँ आजको भिडियो एकदमै महत्त्वपूर्ण रहनेवाला छ। हजुरहरूले कहीँ कतै स्किप नगरिकन अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला र आगामी दिनमा पनि यस्तै विषयवस्तुमा आधारित अन्य भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला, जसको कारण हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। र सबैभन्दा पहिले हामी नेप्सेको बारेमा केही सामान्य अपडेट लियौँ है त। नेप्सेको बारेमा हामीले हेर्ने हो भनेदेखि चाहिँ सुरुवाती अवस्थादेखि नै बजार चाहिँ घटिरहेको थियो हैन। सुरुवाती अवस्थादेखि नै 2100 लगभग लगभग 10 सम्म मार्केट झऱ्यो, त्यसपछि फेरि बढ्ने कोसिस गर्यो, तर जुन टाइममा चाहिँ हामीले हेर्ने हो भने 2140 तिरको रेन्जमा पुगेको थियो, त्यो रेन्जबाट माथि जान सकेन हैन। फेरि त्यही रेन्जमा चाहिँ रेजिस्टेन्स गराएर फेरि मार्केट चाहिँ हामीले इन्ट्राडेमा निरन्तर तलतिर चाहिँ घटिरहेको नै देख्न सक्छौँ। र लगभग लगभग यो 2 बजे पछाडि चाहिँ बजारको करेक्सन सकिएको हो कि भन्ने चाहिँ देखिएको थियो इन्ट्राडेमा, र त्यसपछि थोरै माथि गयो अनि फेरि अन्तिम समयमा चाहिँ गिरावट नै भएको छ। त्यस कारणले गर्दा मार्केटमा चाहिँ आज दिनभर करेक्सन नै देखियो होइन। आजको हामीले डेली वाइज मार्केटको इन्भेस्टरहरूको सेन्टिमेन्ट हेर्छौँ भने पनि स्ट्रङ बियरिस सेन्टिमेन्ट देखियो होइन। कति बेला पनि मार्केट चाहिँ बुलिस रहिरहन पाएन भनेर चाहिँ हामीले यसरी बुझ्न सकिन्छ। प्रतिशतको आधारमा 1% भन्दा बढीको गिरावट रहेको छ भने अङ्कको आधारमा चाहिँ 22 अङ्कको गिरावट रहेको छ। 2109.34 को बिन्दुमा चाहिँ मार्केट अझै पनि रहेको छ, 2100 भन्दा माथि नै मार्केट रहेको छ। र टर्नओभर चाहिँ हामीले बजार घटिसकेपछि नर्मल्ली टर्नओभर चाहिँ घटिरहेको देख्ने नै गर्दछौँ। आज 4 अर्ब 44 करोडको टर्नओभर देखिएको छ मार्केटमा र पोजिटिभ स्टक चाहिँ जम्मा 29वटा मात्रै रहेका छन्। त्यसमा होटल एन्ड टुरिज्म सेक्टरका कम्पनीहरू चाहिँ लगभग सबै कम्पनीहरू बढिरहेका छन् अनि न्युट्रलमा चाहिँ हामीले 3 र नेगेटिभमा चाहिँ 215 स्टकलाई चाहिँ देख्न सकिन्छ। अब सर्वाधिक बढ्नेमा केडिएल 10% बढ्यो, सिटी पनि होटल सेक्टरको 10% बढ्यो। त्यसपछि बिएनएचसी र बिएचपिएल अन्तिम समयमा चाहिँ हामीले 7% र 6% को वृद्धि देख्न सक्छौँ होइन। दिनभरि माइनसमा कारोबार भइरहेका थिए। त्यही कुरा चाहिँ हामीले केएम सिडिबीमा देख्न सक्छौँ। एएनएलबी पनि राम्रै बढेको छ। रेडी, एनबिबिसी, टिआरएच र सिजिएच पनि टप गेनर्सको चाहिँ हामीले अग्रसूचीमा देख्न सक्छौँ। र घट्ने कम्पनीतर्फ माइक्रो फाइनेन्स कम्पनीहरू धेरै देखिएका छन्। आइएलबिएस, डब्लुएनएलबी, बिजिडब्लुटी, जिएमएफबिएस, जिएमएफआइएल, एमएसएलबी, एसएमएफबिएस अनि त्यसै गरी पिएफएल, बिएचडिसी र एनएमएलबिबिएल। अनि त्यसै गरी टप टर्नओभरमा चाहिँ हामीले ILI, CSDC, FMDBL, Nabil bank, SHL, NIC Asia bank, HLBSL, Redi, KDL, CT लगायतका कम्पनीको चाहिँ हामीले ट्रेड भएको चाहिँ देख्न सक्छौँ है त। अब ओसिलेटर्स इन्डिकेटर र ट्रेन्ड फलोइङ इन्डिकेटरमा चाहिँ हामीले लगभग धेरै जसोमा चाहिँ पोजिटिभ देखिरहेका छौँ। आरएसआई न्युट्रल रहेको छ, 68 को जोनमा रहेको छ। हामीले 75 पुग्दै गर्दा बाईको लागि चाहिँ त्यति साह्रै सोच्नु पर्दैन, किनकि ओभरबट जोनमा आरएसआई पुगिसकेपछि खास गरी किन्ने भन्दा पनि हामीले बिक्री गर्नेतर्फ ध्यान दिनुपर्छ भनेर हामीले चर्चा गरेकै हो। र आज मार्केट थोरै करेक्सन आएको छ र आरएसआई पनि 68 को रेन्जमा रहेको छ। र अब 60 अथवा 55 60 को रेन्जसम्म चाहिँ हामीले नर्मल नै लिनुपर्छ आरएसआईलाई। त्योभन्दा तल गइसकेपछि मार्केटमा अलिकति मोमेन्टम चाहिँ मार्केटले लुज गर्न सक्छ, मार्केटमा चाहिँ मोमेन्टम अलिकति विक हुन लाग्यो भन्ने चाहिँ हामीले अनुमान चाहिँ गर्न सकिन्छ। र त्यसै गरी अब म्याक्डीमा चाहिँ अहिलेसम्म बुलिस नै देखिएको छ। अनि त्यसै गरी चाहिँ हामीले एडिएक्समा चाहिँ मिडियम भोलाटिलिटी देख्न सक्छौँ। र त्यसै गरी अब हामीले EMA 10, SMA 10 देखि लिएर SMA 200, EMA 200 सम्म नै बाई सिग्नल देख्छौँ भने इचिमोकु क्लाउडमा पनि हामीले बाई सिग्नल नै अहिलेसम्म चाहिँ भ्यालिड नै भएर बसिरहेको देख्न सक्छौँ। पिभोट पोइन्ट अनुसार चाहिँ हामीले रेजिस्टेन्स 1 2132मा रहेको देख्न सक्छौँ, रेजिस्टेन्स 2 2155 अनि रेजिस्टेन्स 3 चाहिँ 2168मा रहेको देख्न सक्छौँ। र पिभोट पोइन्ट अनुसार सपोर्टको एरिया चाहिँ 2096, 2083 र 2060तिरको रेन्जमा चाहिँ रहेको हामीले देख्न सक्छौँ है त। र अब आजको सेक्टर वाइज हेर्ने हो भने होटल एन्ड टुरिज्म सेक्टर र म्युचुअल फन्ड बाहेक अन्य सबै सेक्टरमा करेक्सन रहेको छ। ब्याङ्किङमा करेक्सन स्वाभाविक हो हैन, र त्यसै गरी हामीले फाइनेन्समा पनि करेक्सन स्वाभाविक नै देख्न सक्छौँ, माइक्रो फाइनेन्समा पनि स्वाभाविक हो हैन, हाइड्रो पावर पनि खासै त्यस्तो धेरै उछाल आएको सेक्टर त छैन अहिले, र इन्भेस्टमेन्ट ट्रेडिङ लगायतका सेक्टरमा पनि करेक्सन चाहिँ रहेको छ। तर होटल एन्ड टुरिज्म सेक्टर चाहिँ एकदमै राम्रो देखिएको छ। र त्यसै गरी अब टेक्निकल्ली हामी मार्केटतर्फ जाने हो भनेदेखि चाहिँ मार्केटमा हामीले हेर्दै गर्दा अब आज थोरै माथि पुगेर चाहिँ मार्केट घट्यो हैन। अब मेजर हामीले टार्गेट गरेको एरिया हैन, बजार चाहिँ अलिकति फर्किनु पर्ने एरिया, बजारले राम्रो सपोर्ट पाउनु पर्ने एरिया भनेको चाहिँ हामीले हेरेको भनेको चाहिँ 2045देखि 2050तिरको रेन्ज हो है त। अब यो रेन्ज नजिकै आएर चाहिँ मार्केटले युटर्न लिन सक्ने एउटा आधार चाहिँ बलियो रहेको छ। यो होइन कि योभन्दा माथिबाट नै मार्केट चाहिँ बढ्नै सक्दैन भन्ने त हुँदै हुँदैन होइन। अब पर्सि नै बजेट छ, बजेटमा सेयर बजारको लागि केही नीतिगत कुराहरू आइदिन्छन् भने त्यही न्युमा मार्केट चाहिँ माथितिर जाने गर्दछ। होइन भनेदेखि चाहिँ बजारमा एक दुई दिन चाहिँ हामीले करेक्सन देख्न पाउने हुन पनि सक्छौँ होइन। त्यो कुराले चाहिँ मार्केटलाई 2045-50तिरको रेन्जसम्म ल्याएर त्यसपछि चाहिँ मार्केट फेरि युटर्न लिने, मार्केट चाहिँ फेरि माथितिर चाहिँ चढ्न सक्ने सम्भावना चाहिँ प्रबल चाहिँ मैले देखेको छु है त। त्यस कारणले गर्दा हामीले हेर्नुपर्ने महत्त्वपूर्ण रेन्ज भनेको 2043-45देखि 50सम्मको रेन्ज हो। त्यो रेन्जसम्म चाहिँ यदि मार्केटमा करेक्सन आउँछ होइन, बजार चाहिँ घट्छ भने पनि त्यति साह्रै डराउनु पर्ने अवस्था चाहिँ हुने छैन। र त्योभन्दा तल गइसकेपछि पनि मार्केटमा सपोर्टको रेन्जहरू चाहिँ हामीले धेरै नै देख्न सक्छौँ होइन। यो 2010-11तिरको रेन्ज पनि एउटा बलियो सपोर्टको एरिया हो होइन। अब त्योभन्दा पनि तल गइसकेपछि त 1950-55को रेन्ज त एकदमै स्ट्रङ सपोर्टको रूपमा चाहिँ अहिले मार्केटमा चाहिँ देखिएको छ होइन। त्यस कारणले गर्दा चाहिँ अब आगामी दिनमा हामीले हेर्नुपर्ने पहिलो बिन्दु भनेको चाहिँ त्यही 2040देखि 50को रेन्ज हो है त। त्यो रेन्जसम्म मार्केटमा करेक्सन भएर आउँछ भने पनि त्यति बेलासम्म चाहिँ हामी नेगेटिभ हुन जरुरी चाहिँ पक्कै पनि रहेको छैन है त। र त्यसै गरी अब हामीले ट्रेन्ड लाइन वाइज हेर्ने हो भनेदेखि चाहिँ ट्रेन्ड लाइन त ब्रेकआउट भएको हो होइन, ट्रेन्ड लाइन ब्रेकआउट भइसकेको छ। अब यो ट्रेन्ड लाइन ब्रेकआउट भइसकेपछि रिटेस्ट गर्नको लागि पनि केही तलसम्म आएर माथितिर जान सक्ने सम्भावना पनि रहने गर्दछ। त्यस कारणले गर्दा अब ट्रेन्ड लाइन ब्रेक भएको छ, यसमा चाहिँ एउटा पोजिटिभ कुरा हो, किनकि ट्रेन्ड लाइन ब्रेक भइसकेपछि एउटा राम्रै नै स्विङ हामीले चाहिँ अपेक्षा राख्न सकिन्छ। विगतमा पनि हामीले यो ब्रेकआउट भइसकेपछि रिटेस्ट गर्न झरेको थियो होइन, अनि त्यस पछाडि त्योभन्दा पहिला पनि हामीले हेर्छौँ भनेदेखि चाहिँ ब्रेकआउट पछाडि रिटेस्ट गर्न झरेको थियो होइन। त्यस कारणले गर्दा अहिले पनि ब्रेकआउट भएको छ, रिटेस्ट गर्नको लागि थोरै तल झरेर चाहिँ फेरि माथितिर जान सक्ने सम्भावना चाहिँ प्रबल रहेको छ। अब त्यसको बारेमा चाहिँ हामीले पर्सिको बजेटको लागि पनि अब टेक्निकली त मार्केट यस्तो भयो होइन, बजेटको कुरा केही नीतिगत कुराहरूले चाहिँ क्षणिक रूपमा चाहिँ मार्केटलाई असर गर्ने गर्दछ कि होइन, मार्केटको उतार चढावलाई चाहिँ क्षणिक रूपमा असर गर्ने गर्दछ। यदि साँच्चीकै नै नीतिगत सुधार भइदियो भने त मार्केट पोजिटिभ हुन्छ होइन। यदि नीतिगत सुधारहरू केही भएन, लगानीकर्ताहरूले गरेका अपेक्षाहरू चाहिँ पुरा भएनन् भनेदेखि चाहिँ त्यो घटाइ भनेको चाहिँ क्षणिक रहनेछ कि। त्यस कारणले गर्दा चाहिँ अब त्यो क्षणिक घटाइले चाहिँ मार्केटलाई त्यो रेन्जसम्म चाहिँ झार्न सक्छ भनेर चाहिँ मैले सोचिरहेको छु है त। र अब यहाँनिर हामीले अन्य केही इन्डिकेटरको प्रयोग पनि गरौँ, जस्तो कि हामीले नेप्सेको आरएसआई त अघि नै हेरि नै हाल्यौँ होइन, ओभरबोर्ड जोनबाट थोरै तलतिर आएको छ, न्युट्रल जोनमा रहेको छ। बोलिन्जर ब्यान्ड चाहिँ हामीले हेर्छौँ भनेदेखि चाहिँ अहिले अप्पर ब्यान्डबाट चाहिँ थोरै तलपट्टि लागेको छ। जब अप्पर ब्यान्डभन्दा माथि नै क्यान्डलहरू बस्न थाल्छन् त्यसपछि कुनै न कुनै बेला चाहिँ यो ब्यान्डभित्र नै क्यान्डल चाहिँ आइदिन्छ कि। जस्तो कि तपाईँले पहिला पनि हेर्नुहुन्छ भनेदेखि चाहिँ एक दुईवटा करेक्सन आएर ब्यान्डभित्र चाहिँ क्यान्डलहरू चाहिँ आउने गरेको छ हैन। त्यस कारणले गर्दा अहिले पनि करेक्सन एउटा आएको छ। यो एउटा करेक्सनले मार्केटको माथितिरको यात्रा सकियो भन्ने चाहिँ हुँदैन हैन। त्यस कारणले गर्दा अहिलेसम्म चाहिँ हामी मार्केटलाई हेरेर चाहिँ आजको करेक्सनलाई हेरे तापनि मार्केट चाहिँ अहिलेसम्म स्ट्रङ नै छ भनेर बुझ्न चाहिँ सकिन्छ है त। स्ट्रङ बुलिस नै छ भनेर बुझ्न सकिन्छ। त्यो स्ट्रङ बुलिस चाहिँ हामीले कति बेलासम्म देख्न सक्छौँ त, जति बेलासम्म चाहिँ मार्केट यो रेन्जभन्दा तल जाँदैन हैन। यो रेन्ज चाहिँ मार्केटको लागि चाहिँ मेरो विचारमा एउटा महत्त्वपूर्ण बिन्दु हो कि हैन, यो बिन्दु भनेको। त्यस कारणले गर्दा यति बेलासम्म चाहिँ मार्केटको यात्रा भनेको चाहिँ बुलिस नै रहनेछ जहाँसम्म, किनकि हामीले तलपट्टिबाट बोलिन्जर ब्यान्डबाट हेर्छौँ भने पनि अप्पर ब्यान्ड माथितिर गएको छ, लोवर ब्यान्ड तलतिर लागेको छ हैन। अब बिस्तारै बिस्तारै तलबाट माथितिर जाने हो लोवर ब्यान्ड। अनि हामीले हेर्नुपर्ने भनेको चाहिँ मिड ब्यान्ड। मिड ब्यान्ड के भइरहेको छ त, स्लाइडले बिस्तारै बिस्तारै माथितिर गइरहेको छ। भनेपछि मार्केट करेक्सन हुँदै गर्दा अब यो रेन्जतिर चाहिँ बोलिन्जर ब्यान्डको मिड ब्यान्ड पनि ठोकिन सक्छ कि हैन। त्यस कारणले गर्दा जब मार्केटको ट्रेन्ड पोजिटिभ छ भनेदेखि चाहिँ हामीले त्यो अप्पर ब्यान्डलाई मात्रै हेरेर पुग्दैन कि हैन। कतिपय साथीहरूले अप्पर ब्यान्डलाई छोडिसकेपछि सेल गर्ने भन्नुहुन्छ हैन। त्यसरी हामीले सेल गऱ्यौँ भनेदेखि चाहिँ हो अहिलेको साइडवेज मार्केटमा तपाईँले भने जस्तो होला एक दुई पटक, तर मार्केट यदि बढ्दो ट्रेन्डमा छ भनेदेखि चाहिँ तपाईँले त्यो अप्पर ब्यान्डलाई छोडिसकेपछि तपाईँले नेक्स्ट डे सेल गर्नुहुन्छ अनि बोलिन्जर ब्यान्डको मिड ब्यान्डलाई चाहिँ टच गरिसकेपछि त्यो फर्किन सक्ने चान्स चाहिँ हाई हुन्छ कि जब मार्केटको ट्रेन्ड पोजिटिभ हुन्छ नि त्यस्तो मार्केटमा हैन, बुलिस मार्केटमा चाहिँ त्यो अलिकति बढी नै देख्ने गरिन्छ। त्यस कारणले गर्दा तपाईँले त्यो अप्पर ब्यान्डलाई छोडेर हैन यो थोरै तल आइसकेपछि एउटा कन्फर्मेसन पाइसकेपछि फेरि इन्ट्री गर्छु भन्ने चाहना राख्ने साथीहरूलाई चाहिँ त्यसले गर्दा त्यस्तो बढी फाइदा चाहिँ दिँदैन कि लस नै गराउँछ। किनकि हामीले त त्यो बिचमा ट्रेड गरेका हुन्छौँ। धेरैजनाको सोचाइ के हुन्छ भने मैले मानौ 50मा किने 55-60मा बेचेँ हैन, अनि त्यस पछाडि फेरि ल बेचेँ 60मा बेचेँ, फेरि 55मा आयो किने, मलाई फाइदा भयो भन्नुहुन्छ। तर तपाईँले हिसाब गरेर हेर्ने हो भने तपाईँले तिरेको ब्रोकर कमिसन, तपाईँले सिजिटी हैन, सेभेन फी, त्यो सबै कुराहरू जोड्दै गर्दा तपाईँलाई त्यस्तो बढी फाइदा चाहिँ दिँदैन कि हैन। त्यस कारणले गर्दा चाहिँ त्यो चार्जहरू चाहिँ आफूले कति बढी तिर्ने हैन, कति ओभर ट्रेड गर्ने नगर्ने त्यो तपाईँको डिसिजन हो। त्यस कारणले गर्दा हरेक कुरामा चाहिँ हामीले अप्पर ब्यान्ड छोडिसकेपछि सेल गर्दा चाहिँ मार्केटबाट धोका चाहिँ खाने गर्छौँ। त्यस कारणले गर्दा एक दुई पटक होला, साइडवेज मार्केटमा होला, घट्दो मार्केटमा होला, त्यो कुरा छुट्टै हो हैन। नत्र चाहिँ प्रायः जसो हामीले चाहिँ मार्केट बढिरहेको अवस्थामा चाहिँ मिड ब्यान्डलाई रिटेस्ट गरेर त्यही वरिपरिबाट चाहिँ मार्केट फर्किएको देख्न सक्छौँ कि हैन। त्यस कारणले गर्दा चाहिँ ल हेर्नुहोस् त, जब कि यहाँबाट मार्केटको मुभ सुरु भयो हैन, अप्पर ब्यान्डलाई छोड्यो, यो बुलकै देखाउँ न हैन, यहाँबाट बढ्यो अनि छोड्यो। तपाईँले ल अब यति बेलासम्म त अप्पर ब्यान्डमै छ, ल तपाईँले छोडिसकेपछि यो क्यान्डल त तपाईँले वेट गर्नै लाग्छ, ल यही क्यान्डलमा बेच्नु होला हैन। त्यसपछि मार्केट घटिरहेको छ भनेर तपाईँले चाहिँ किन्ने आँट गर्नुहुन्न। अनि त्यसपछि हेर्नुहोस् यत्रो बुलिस क्यान्डल बनिदियो। तपाईँले यहाँ बेचेर यहाँ किन्दा त तपाईँलाई त फाइदा त पक्कै पनि भएको छैन होला हैन। त्यस कारणले गर्दा चाहिँ हामीले बढ्दो ट्रेन्डमा हो तपाईँलाई चाहिँ 10-12% रिटर्न इनफ छ भनेदेखि चाहिँ तपाईँले त्यो स्ट्राटेजी फलो गर्न सक्नुहुन्छ। होइन मलाई चाहिँ अब बुलमा 10-12%ले केही हुँदैन, 50-60% रिटर्न हैन, त्यस्तो रिटर्न चाहिँ मलाई चाहिन्छ भन्ने हो भने हामीले चाहिँ धैर्यता राख्नुपर्छ यसले गर्दा चाहिँ अब हामीले हरेक समयमा चाहिँ अप्पर ब्यान्डलाई छोडिसकेपछि बिक्री गर्नुपर्छ भन्ने कुरा चाहिँ सही हुँदैन है त। र अब सम्भावना चाहिँ एउटा के हो भने मिड ब्यान्डमा आएर टच गरिसकेपछि मिड ब्यान्डलाई एउटा सपोर्ट गराएर हैन त्यसपछि चाहिँ फेरि मार्केट चाहिँ माथितिर फर्किन सक्छ भन्ने चाहिँ एउटा सम्भावना त्यस्तो देखिने गर्दछ। र ओभरअल मार्केट हेर्दै गर्दा चाहिँ त्यस्तो धेरै इन्डिकेटर त मैले लगाइनँ हैन, तर मार्केटको अहिलेको अवस्था ट्रेन्ड हेर्ने हो भने हामी धेरै पोजिटिभ हुन सकिन्छ। त्यस कारणले गर्दा पनि बढी नेगेटिभ हुन आवश्यक छैन। मार्केटको ट्रेन्ड चाहिँ अहिलेसम्म पोजिटिभ नै देखिएको छ। र हामीले होटल एन्ड टुरिज्म सेक्टरको चार्ट हेर्ने हो भनेदेखि चाहिँ होटल एन्ड टुरिज्म सेक्टरमा भर्खरै मात्रै मुभ सुरु भएको छ। आजको दिनमा हामीले हेर्छौँ भनेदेखि चाहिँ भोल्युम एकदमै राम्रो आएको छ र यो रेन्जलाई चाहिँ ब्रेकआउट दिएको छ। त्योभन्दा पहिला यो रेन्जमा चाहिँ एउटा सामान्य रेजिस्टेन्स थियो, तर खासै त्यस्तो भोल्युम चाहिँ त्यति बेला थिएन भनेपछि अब यो रेजिस्टेन्स पनि जहाँसम्म तोड्न सक्ने सम्भावना चाहिँ प्रबल रहनेछ। अब होटल एन्ड टुरिज्म सेक्टरको अहिलेको लागि टार्गेट भनेको त हामीले यही 606200 तिर कुनै मान्नुपर्ने हुन्छ हैन। त्यो रेन्जमा पुग्दै गर्दा चाहिँ अब एउटा टार्गेट चाहिँ पुरा हुन्छ, जस्तो कि 10-11% रहेछ हैन। अनि त्यस पछाडि चाहिँ हामीले यदि त्यसलाई नै ब्रेकआउट गरेर माथि गयो भनेदेखि चाहिँ अर्को एउटा राम्रो मुभ चाहिँ हामीले होटल एन्ड टुरिज्म सेक्टरमा चाहिँ देख्न सक्छौँ। त्यस कारणले गर्दा तपाईँले यदि अहिलेको अवस्थामा कुनमा ट्रेड लिने होला हैन, होटल एन्ड टुरिज्म सेक्टरबाट स्टकहरू लिने कि नलिने हैन, त्यो सोचिरहनु भएको छ भने तपाईँहरूले होटल एन्ड टुरिज्म सेक्टरबाट पनि एक दुईवटा स्टकहरू चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। किनकि अब यो हेर्ने हो भनेदेखि चाहिँ एकदमै यसको ट्रेन्ड चाहिँ बुलिस नै छ के हैन, धेरै समय पहिलादेखि यसको ट्रेन्ड चाहिँ एकदमै बुलिस नै भएको छ। यहाँ त मार्केट नेगेटिभ भएको बेलामा नै पाराबोलिक हानेको थियो भनेपछि अब अहिलेको अवस्थामा हेर्ने हो भने यत्रो बढिसकेपछि यत्रो समय साइडवेज बसेको छ हैन। 2023 को लगभग कहिलेदेखि भने यही पोइन्टलाई हेर्ने हो भने असारदेखि चाहिँ अनि अहिले लगभग लगभग एक वर्षको अवधिसम्म चाहिँ यो साइडवेजमै बसेको छ भनेपछि पक्कै पनि यो प्रफिट बुक हैन यहाँनिर एकुमुलेसन पनि भइरहेको छ भनेपछि यो सेक्टरबाट पनि हामीले आगामी दिनहरूमा अझै राम्रो प्रफिट चाहिँ गराउन सकिन्छ। त्यस कारणले गर्दा चाहिँ यो सेक्टरलाई पनि तपाईँले ट्रेडको लागि चाहिँ लिन सक्नुहुन्छ। अब सबै पैसा यही सेक्टरमा खनाउने भन्दा पनि यदि यो सेक्टरबाट तपाईँले लिनुभएको छैन भनेदेखि चाहिँ तपाईँले यो सेक्टरमा पनि ट्रेडको लागि चाहिँ जान सक्नुहुन्छ।